हामीले चाहिँ यो अब मौरी ल्याएर आइयो, अब त्यसलाई चाहिँ 10, 15, 20 दिनपछि अब कसरी बढाउने त, कसरी अब यसबाट मह खाने त, कसरी चाहिँ माथि तला चढाउने भन्ने विषयमा थप जानकारी तपाईहरुले पाउनुहुनेछ। अब हामीसँग यहाँ अब जब मौरी चाहिँ यो तल राखेको चाहिँ मौरी अब बढ्दै गयो, मानौ 15-20 दिनपछि तपाईको मौरी बढेर अब यसको सङ्ख्या चाहिँ एकदमै वृद्धि व्यापक रूपमा पहिलेभन्दा मौरी चाहिँ बढेको अवस्था यहाँ हामी देख्न सक्छौँ है। अब बढ्यो, अब बढिसकेपछि अब के गर्ने त यो मौरीलाई भन्दा हामीसँग यहाँनिर जस्तै यसले चाहिँ अब के गर्न थाल्यो, बिस्तारै यहाँ हेर्दाखेरि आधार चाका यसले उठाएको हुनसक्छ। राखिसकेको आधार चाका अब यसले चाहिँ मौरीले उठाइदिन्छ। अब हेरौँ है त यहाँ कतिको, अब यसले चाहिँ हल्का उठाउन थाल्यो। हो यस्तो, यसै गरेर चाहिँ यसले चाकाहरू उठाउन थालेको हामी भेट्न सक्छौँ हैन। यसले चाहिँ अब मौरी बढ्यो, यसले चाहिँ अब उठाउन थाल्यो भन्ने हामी चाहिँ बुझ्न सक्छौँ हैन। यसरी चाहिँ थप्यो, उसले चाहिँ माथि उठाएको छ चाका चाहिँ, उसले अब चाहिँ बच्चा अन्डा पार्न थालेको छ भनेपछि यो चाहिँ हामीले यो चाका उठाउन थाल्यो भन्ने बुझ्नु पर्यो। अब यसले यसलाई भर्दै जान्छ। अब त्यसै गरेर चाहिँ हामीसँग अब अर्को पहिलेको चाहिँ चाका यहाँ जुन थियो त्यो चाकामा पनि मौरीहरू आएर यो यसमा पनि मौरीहरू आएर टन्न बसिरहेछ। अब यसले पनि अब यहाँ काम गर्न खोज्न थाले हुनसक्छ। यो काम गर्नलाई मौरीहरू अब यहाँ आएर झुम्मिरहेछन् भनेपछि यसले अब यसमा पनि अब मौरीले काम गर्न खोजिरहेछ भन्ने चाहिँ बुझ्नु पर्यो हैन। भने अब हामी के गर्छौँ भने यहाँनिर चाहिँ हामीले खाना खुवाइरहेछौँ, फिडिङ गरिरहेछौँ, मौरी एकदम प्रशस्त बढ्दैछ भनेपछि अब हामीले यसलाई चाहिँ हटाएर अनि बाँकी अरू चाहिँ यिनमा क्रमशः जहाँ चाहिँ मौरी बाक्लो छ त्यही ठाउँमा यस्तै चाकाहरू चाहिँ थप्दै जाने। अब चाहिँ हामीसँग एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सातवटा छ भने अब तिनवटा चाका थप्नु छ। अब हामीले यो फिडरलाई अलिकति पर लैजाने, त्यसपछि हामी क्रमशः यसमा अरू दुईवटा थपिदिने, दुईवटा हामीले फरक खालको यो दुईवटा अर्को एउटा छेउबाट अर्को थपिदिन सक्छौँ।